नेपाली कांग्रेसका नेता शशांक कोइरालाले पार्टीभित्रका नेताको आलोचना गरेर उनीहरूलाई थप महत्व नदिन कार्यकर्तालाई आग्रह गर्नुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै कोइरालाले पार्टीका सभापति गगन थापाप्रति लक्षित गर्दै गाली गर्नुभन्दा मौन रहनु नै उचित हुने बताउनुभयो। अरूलाई कुरूप देखाएर आफू सुन्दर बन्न नसकिने तर्क गर्दै उहाँले कांग्रेस आफैमा एक सुन्दर र गौरवशाली इतिहास भएको पार्टी भएको दावी गर्नुभयो।
आफूलाई नै सुन्दर पार्नु पर्यो। त्यही अनुसार नेपाली कांग्रेस अत्यन्त सुन्दर पार्टी हो। यसको इतिहास सुन्दर छ। 70 वर्षदेखि मलाई त छक्क लाग्छ कि यत्रो सङ्घर्ष बीपी कोइरालाले, उहाँका पिताजी कृष्णप्रसाद कोइरालाले सुरु गर्नुभएको कत्रो सङ्घर्ष, जीवनभर सङ्घर्ष गर्नुभयो।
नेता कृष्णप्रसाद सिटौलाले निर्वाचन आयोगले पार्टीमाथि गरेको निर्णय कानून सम्बद्ध नभएको दावी गर्दै सर्वोच्च अदालतबाट न्याय पाउने विश्वास व्यक्त गर्नुभयो। निर्वाचन आयोगको निर्णय बदर भई शेरबहादुर देउवा नेतृत्वको 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमिति पुनः सक्रिय हुने उहाँको दावी छ। सिटौलाले आयोगको निर्णय प्रक्रियामाथि गम्भीर प्रश्न समेत उठाउनुभयो।
नेपालमा संविधान छ, कानुन छ, कानुनी प्रक्रियाको मर्यादा छ भने निर्वाचन आयोगको निर्णय बदर हुन्छ। बदर भएपछि के हुन्छ? 14 महाधिवेशन कार्य समिति शेरबहादुरजीले सभापति कार्य समिति पुनर्रिभाइभ हुन्छ। मैले बुझेको त्यसो नै एकजनाले गलत हुन्छ है, यो निर्णय गलत हुन्छ भनेर राय बजाउनु भएको छ। ती दुईजना न्यायाधीशहरूलाई मेरो एउटा भनाइ छ, तपाईँहरू कुनै दिन न्यायाधीशको अदालतका न्यायाधीशले गर्ने फैसला त्यो ठाउँ पुग्नुभयो भने कस्तो फैसला गर्नुहुन्छ?
सोही कार्यक्रममा बोल्दै नेता प्रकाशमान सिंहले पार्टीको आगामी 15औं महाधिवेशनलाई एकताको महाधिवेशनका रूपमा सम्पन्न गर्नुपर्ने प्रस्ताव गर्नुभयो। नेता सिंहले पार्टीभित्र विद्यमान विशेष महाधिवेशन र नियमित महाधिवेशनका पक्षधरबीच समन्वय हुनुपर्नेमा जोड दिँदै पार्टीलाई भावनात्मक र सांगठनिक रूपमा एकताबद्ध बनाउनका लागि 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र विशेष महाधिवेशनको माग गर्ने पक्षलाई उचित ढंगले समायोजन गरी अघि बढ्नुपर्ने तर्क गर्नुभयो।
14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र विशेष महाधिवेशनबाट जुन आएको समिति छ त्यो समितिलाई एकै ठाउँमा चाहिँ त्यसलाई चाहिँ क्लब गरौँ, एकै ठाउँमा राखौँ र त्यसपछि हामीले चाहिँ नेपाली कांग्रेसको विधि नियम यो चाहिँ अभ्यास परम्परा अनुसार र नियम अनुसार चाहिँ के हो भन्दा अधिवेशन गर्दाखेरि गर्नुपर्ने प्रक्रियाहरू पुरा गरेर यो चाहिँ फ्री एन्ड फेयर 15औं महाधिवेशन गरौँ। जो पपुलर छ त्यसैले चाहिँ के हो भन्दाखेरि लिडरसिप चाहिँ लिन्छ भन्ने कुरा हाम्रो चाहिँ क्लियर कट भनाइरहेको छ।
नेता नारायण प्रकाश साउदले पार्टीभित्र विशेष अधिवेशनको माग गरिरहेका नेताहरूलाई पार्टी विभाजनको बाटो नलिन आग्रह गर्नुभयो। आन्तरिक मतभेदलाई बिर्सेर पार्टी एकतामा जोड दिँदै उहाँले सर्वोच्च अदालतको पछिल्लो फैसला असन्तुष्ट पक्षका लागि सुध्रिने अवसरका रूपमा चित्रण गर्नुभयो। कांग्रेस नेता मोहन बहादुर बस्नेतले पार्टीलाई थप सशक्त, गतिशील र प्रभावकारी बनाउन नेतृत्वले अविलम्ब निकास दिनुपर्ने तर्क गर्नुभयो। पार्टीभित्रको वर्तमान गतिरोध अन्त्यका लागि सभापति गगन थापालाई आगामी 28 गतेसम्मको समयसीमा दिनुभयो। नेता बस्नेतले निर्धारित समयभित्र उपयुक्त निकास नआए 29 गतेदेखि पार्टीले नयाँ कार्यदिशा तय गर्ने चेतावनी समेत दिनुभयो। यसैबीच नेपाली कांग्रेसको संस्थापन इतर समूहले यही श्रावण 29 देखि 31 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय भेलामा सहभागी हुन प्रदेशदेखि क्षेत्रीय सभापतिसम्मलाई परिपत्र गरेको छ। राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर शशांक कोइरालाले 7 प्रदेश सभापति, 77 जिल्ला सभापति र 165 प्रतिनिधि सभा क्षेत्रीय समितिका सभापतिलाई समेत भेलामा सहभागी हुन पत्र काट्नु भएको छ।